हेलो, फेरि पनि गुड मर्निङ सबैजनालाई। आजको फेरि नयाँ भिडियो। सधैँ घाँस काटेको, आज त यस्तो पो छ है आजको ड्युटी, यस्तो छ, यस्तो छ आजको ड्युटी। नाइट ड्युटी गरे आयो, डे ड्युटी घरको गर्नु पऱ्यो है। अब जानै पऱ्यो। भोक्यो बस्तीमा बसेपछि त्यस्तै हुन्छ, दाउरा काट्दै घाँस काट्दै हो। के गर्नु अब जङ्गल गएको दाउरा काट्नु। आज दुईजना बुढाबुढी दाउरामा, सधैँ पनि बुढाबुढीकै भिडियो आउँछ, वाक्कै भइसक्यो होला तपाईँलाई पनि हेर्दा हेर्दा। घाँस काटेको मात्रै, आज त दाउरा काटेको भिडियो तपाईँलाई देखाउनेछु। अर्को डोको बोकेर यहाँ जाँदैछु। यहाँ अम्लिसोहरू छ, यसपालि खेतिसक्यो, अम्लिसोहरू खेतिसक्यो। यसपालि अम्लिसोको भाउ आएन नि हौ, गाईलाई घाँस मात्रै हुने भयो। कस्तो देख्छ, सुहाउँदो रहेछ यस्तो बोक्दाखेरि, सुहाउँछ नि।
थप्पडले को देखा।
ल है साथी हो, जङ्गलको भ्यू त कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नुलाई। यहाँ चाहिँ
जङ्गल चाहिँ कस्तो हुन्छ त?
यस्तो दामी भ्यू देख्दो रहेछ कि जङ्गलमा, यस्तो दामी भ्यू देख्दैन है।
गरममा के हुन्छ भन।
ग्यासको दाम बढ्यो अरे कि अन्त यी डोको बोक हिँड अरे खुकुरी ठिकै छ, तर एकदम कन्ट्रोलमा अरे।
थप्पडले त्यसै दिएको आफूले महिना गर्नु पर्यो।
ग्यासको दाम महिना पछि वर्षै पछि बढ्छ अरे कि, अन्त त्यो भएर चाहिँ अन्त ग्यास फारो गरेको अरे। तर बस्तीमा बसी यस्तै हो, बस्तीमा यति गरेर त हुन्छ त होइन। बजारमा त कतिजना बजारमा बस्नेको त अब के गर्नु, दाउरा कतिले किनेर गर्नुपर्छ, हाम्रो त पर्दैन। बस्तीमा बसेपछि ग्यास अलिकति फारो हुन्छ ए अन्त, तर फारो गर्नुलाई पनि अलिकति मिहिनेत गर्नुपर्छ नि त है।
हो जाने।
होइन बुढी चाहिँ दर्रो भारी बोक्ने पाएको छु र म चाहिँ। ए के भन्दैछ, अहिलेको जमाना त उल्टा भएको छ त। उहिलेको मान्छेले बुढीले बुढाको खुट्टा ढोक्थ्यो, अहिले त बुढीको खुट्टा पो ढोक्न अरे बुढाले।
त्यस्तो बुढी पाएको छ।
छ त यो त अन्त
बोक्छु कटमेरो छ।
काँडा खतरा छ, बम फोक्ले काँडा भन्दैछ, गोरु छिनाइ भन्छ यसलाई चाहिँ हाम्रो भाषाबाट चाहिँ। है हौ, कत्रो बनाएको हुनु।
मैले यो चाहिँ हाल्ने अब चाहिँ सुक्खा छ। यो चाहिँ कटमेरो कटमेरो थियो कि हावा आएर चाहिँ झरेछ हाँगाहरू।
कस्तो त्यो छिनाको?
ल है साथी, अब भारी लाउनु पर्छ क्या, भारी पुग्यो है मेरो चाहिँ। तपाईँहरूले कस्तो प्रकारले लाउँछ भारी? मैले भारी लगाएको चाहिँ हेर्नुहोस् है। अब म चाहिँ यस्तो प्रकारले लाउँछु। तपाईँहरूको दाउराको नाम भन्नुपर्दाखेरि चाहिँ हाम्रोतिर चाहिँ यता सखुवा भन्छ, सखुवा भन्यो भने चिन्छ, अरू जग्गातिर त साल भन्छ यसलाई चाहिँ, तर हाम्रोतिर त सखुवा भन्छ यसलाई चाहिँ। यसो भारी लाउनु त म चाहिँ भारी लाउने तरिका चाहिँ मेरो चाहिँ यस्तो छ, अरूले कस्तो प्रकारले लाउँछ, मेरो चाहिँ यस्तो प्रकारको छ। किड्याङ लाएर देखाइदिइहाल्छु ल तपाईँहरूलाई, फटाफट हो। कमी लाएर चाहिँ पुरा टोक्नु थाल्यो नि। भारी चाहिँ म चाहिँ यस्तो प्रकारले लाउँछु। भारी चाहिँ अट्दैन फेरि, यहीँ यसको हरिसाब मरमटाउहरू यतै हुन्छ है साथी हो। मेरो त अब भारी लगाए यस्तो छ। अच्छा, कमिलाले टोकेर मार्न आँट्यो। भारी चाहिँ खतरा लगाइदिन्छु, भारी हो खतरा लगाइदिन्छु भनेको। भारी खतरा हुन्छ, खतरामाथि डेन्जर।
साथी त्यति भारी बोकेर चाहिँ जान आँटेको फेरि।
अब डोकै त्यत्रो छ, के चाहिँ गर्नु अन्त।
कत्रो हुन्छ पो त।
यहाँदेखि त कति हाल्नु हौ दाउराको भारी?
त्यो पछाडि चाहिँ के हालेको छ?
ए कङ्गालो पो छ त, छ्याप अरे। तिमी जस्तो हो क्या त्यो पछाडि छ्याप हालेको तिमीले। है साथी, भारी पनि लगाइसकेँ, भारी पनि पुग्यो।